अहिले नेपालमा खास गरी कुरा गर्ने भने चारवटा रैथाने किसिमका बाख्राहरू छन्। ती चारवटा बाख्राहरू नेपालको भौगोलिक अवस्था अनुसार छरिएर रहेका छन्। उच्च हिमालमा च्याङ्रा जातको बाख्रा पाइन्छ, जुन चाहिँ चौरी, याक र बरुवाल, भ्याङलुङ भेडा सँगसँगै घुम्ती गोठ प्रणालीमा पाल्ने गरिएको छ। त्योभन्दा तल उच्च पहाडी क्षेत्रमा आयो भने सिनाल जातको बाख्रा छ। त्यसपछि त्यस तलतिर पहाडी र मध्य पहाडी क्षेत्रमा नेपालको पूर्वदेखि पश्चिमसम्मै खरी जातको बाख्रा छ। र तराई क्षेत्रमा हामी आयौँ भने तराई जातको बाख्रा जुन चाहिँ पूर्वदेखि पश्चिमसम्म फैलिएर रहेको छ। त्यसबाहेक तराई र पहाडी क्षेत्रमा विभिन्न आयातित जातका, विकासी जातका बोकाहरूसँग क्रस भएर रहेका क्रस ब्रेड बाख्राहरूको पनि उपलब्धता छ नेपालमा।
पछिल्लो समय चाहिँ नेपालमा रैथाने बाख्राहरू चाहिँ लोप हुँदै गएको, सरकारले पनि रैथाने बाख्राको संरक्षणमा कुनै पनि कार्यक्रमहरू नल्याएको भनेर पनि भन्ने गरिएको छ। यो के हो? खासमा सरकारले नेपालको रैथाने बाख्रा संरक्षणमा ध्यान नदिएकै हो?
हामीले कम ध्यान दिएको हो कि भन्ने चाहिँ फिल हुन्छ हामीलाई। हाम्रो विकासको मोडेल, हाम्रो बाख्राहरूको नस्ल सुधारको मोडेल नै वर्षौँदेखि के हो भन्दा बाहिरबाट आयात गरिएका बोकाहरूलाई क्रस गराउने र त्यसबाट उत्पादकत्व बढाउने मोडेलमा हामी गयौँ, जुन चाहिँ कुनै पनि मानेमा दिगो हुँदैन। दिगो कसरी हुन्थ्यो भन्दा हामीले हामीसँग उपलब्ध नस्लको, अघि भनियो चारवटा नस्लभित्रै हामीले चाहिँ त्यसलाई छनौट पद्धतिद्वारा त्यसको उत्पादन र उत्पादकत्व बढाउन सकिने अवसर हुँदाहुँदै पनि त्यसतर्फ न हामीले किसानलाई बुझाउन सक्यौँ, न हाम्रा कुनै विकास चाहिँ मोडेलहरूमा त्यो मोडेल चाहिँ प्रायोरिटीमा पर्न गयो। त्यो कहिले पनि प्राथमिकतामा परेन कि हाम्रो रैथाने जातभित्रै पनि ठुलो भेरिएसन छ भनेको सबैभन्दा कमसल बाख्रादेखि सबैभन्दा सबल बाख्राहरू पनि छन् जसको उत्पादकत्व बढी पनि छ र अत्यन्तै न्यून पनि छ, र अत्यन्त उच्च उत्पादकत्व भएका बाख्राहरूलाई छनौट गरेर त्यस बिचमा चाहिँ प्रजनन गराउँदै हामीले हाम्रो आफ्नो जातको विकास गर्न कुन हदसम्म सकिन्थ्यो त्यहाँसम्म पनि हामी जान सकेनौँ। हामीले जहिले पनि इग्नोर गऱ्यौँ हाम्रो जातको बाख्रालाई, जहिले पनि इग्नोर गऱ्यौँ। कुन अर्थमा भन्दा हामीले विकासै जातलाई पालन पोषण गर्न, उसलाई खुवाउन पियाउन जति कष्ट गऱ्यौँ, जति दुःख गऱ्यौँ, त्यो हाम्रो बाख्रालाई कहिले पनि त्यति दुःख गरेनौँ। कहिले पनि हेर्न चाहेनौँ कि हाम्रो आफ्नै बाख्रालाई अप्टिमम म्यानेजमेन्ट, उसलाई चाहिने जति व्यवस्थापन, जस्तो कि खाना, दाना पानी, घाँसपात र उसको गोठ सुधारमा हाम्रो ध्यान कम गयो र त्यो अप्टिमम व्यवस्थापन हामीले दिँदाखेरि आवश्यकता अनुसारको व्यवस्थापनमा कति यसको उत्पादन र उत्पादकत्व लिन सकिन्छ भन्ने कुरा कहिले पनि प्राथमिकतामा परेन। हाम्रो प्राथमिकता के हो भन्दा आयातित जातहरूसँग क्रस गराउने र त्यसबाट उत्पादन उत्पादकत्व लिइहाल्ने, तुरुन्तै त्यसको लिइहाल्ने। यो हामी किसानहरूमा पनि के रह्यो भन्दा आजको भोलि त्यसले असर देखायो, त्यसबाट फाइदा लिन सकियो भने लिइहालौँ भन्ने मात्रै भयो। त्यो कति दिगो रहन्छ भन्ने कुरा कसैको पनि ध्यान गएन। त्यस हिसाबले हामीले हाम्रा नस्ललाई सुधार गर्नुपर्छ, हाम्रा आफ्ना रैथाने जातको संरक्षण पनि गरिनुपर्छ। ती नस्लीय हिसाबले उत्पादन र उत्पादकत्वको हिसाबले तिनीहरूको वृद्धि दर बढाउनु पनि पर्छ र एक हदसम्म कतिसम्मको व्यवस्थापनले हामीले सबैभन्दा बढी कति उत्पादकत्व हासिल गर्न सक्छौँ त त्यसमा अनुसन्धान केन्द्रित गर्नु जरुरी छ। मलाई व्यक्तिगत रूपमा राज्यले अहिलेको वर्तमान मासुको मागलाई आपूर्ति गर्नको लागि ल्याएको कार्यक्रम जुन हिसाबले उत्पादन र उत्पादकत्व बढाउनुपर्छ भन्ने हिसाबले विभिन्न परियोजनाहरू मार्फत चाहिँ आयातित नस्लहरू ल्याएर यहाँका स्थानीय नस्लको सुधार गर्ने प्रयास गरेको छ। त्यो अहिले बिल्कुलै गलत हो भन्ने अर्थमा पनि म त्यसलाई लिन्न, किनभने किसानहरूको रोजाइ नै त्यही भइसकेको छ कि हाम्रो स्थानीय नस्लको उत्पादन उत्पादकत्व कम भयो, यसलाई जसरी पनि बढाउनु पर्यो।
त्यो अर्थमा किसानको त्यो सेन्टिमेन्टमा हामीले के हुनसक्छ त भन्ने सोच्दै गर्दा राज्यले विभिन्न परियोजना मार्फत चाहिँ आयातित जातहरू इन्ट्रोड्युस गराएको हो। हामीले हाम्रो नस्लमा कतिसम्म खर्च गरेर कुन उत्पादन हासिल गर्न सकिन्छ भन्ने कुरा कहिल्यै पनि अनुसन्धान गरेनौँ। हामीले अघि पनि भने सामान्य अहिलेको एकदमै न्यून व्यवस्थापनमा जति हामीले उत्पादन लिन खोजिराखेका छौँ त्यसलाई हामीले कोसँग कसरी तुलना गऱ्यौँ भन्दा आयातित जातलाई ल्याइसकेपछि त्यसबाट जन्मेका पाठापाठीलाई चाहिँ विशेष केयर गर्ने, तर हाम्रो जातलाई चाहिँ यत्तिकै रहन दिने, जति ऊ दिनभरि चरेर आयो त्यसपछि उसले पाउने केही पनि छैन। तर हामीले बाहिरबाट बोका या त्यसबाट जन्मेका पाठापाठीहरूलाई चाहिँ जति चासो चिन्ता दिएर चाहिँ व्यवस्थापन गरिराखेका छौँ त्यति नै व्यवस्थापन चाहिँ हाम्रो स्थानीय नस्ल मात्रै विकास गरेर दियो भने कति उत्पादकता हासिल गर्न सकिन्छ त भन्ने कुरा हाम्रो प्राथमिकतामा नपरेको चाहिँ मेरो चिन्ता हो। तर अहिले भइराखेका प्रयास सबै गलत हुन् भन्ने अर्थमा म लिन्न। ती प्रयासहरू गरिनुपर्छ, तर कहाँ भन्दा अनुसन्धान केन्द्रहरूमा फोकस गरिनुपर्छ र केही व्यवसाय किसानहरूलाई त्यो जिम्मा दिनुपर्छ। आम सर्वसाधारण साना किसानहरूमा, ग्रामीण भेगका सबै किसानहरूमा त्यो प्रविधि भनेको उन्नत प्रविधिहरू अहिले नै तत्काल लगिनु हुन ती परीक्षण गरिनुपर्छ, अनुसन्धान केन्द्रहरूमा परीक्षण गरिनुपर्छ, केही ठुला व्यवसायी कृषकहरूसँग साझेदारीमा अनुसन्धान गरिनुपर्छ। त्यसबाट उपलब्ध नतिजाहरूको आधारमा मात्रै हामीले कति हदसम्म प्रसारमा ल्याउने त, साना किसानको पहुँचसम्म चाहिँ कुन हदसम्म पुर्याउने भन्ने कुरा गर्ने त्यो डिसिजन लिनुपर्ने हुन्छ। नत्र हामीले त अहिले पनि हामीले हाम्रा रैथाने जातहरू लोप हुँदै गएको अवस्थामा हाम्रा सन्ततिले ती देख्ने पटक्कै छैनन्। हिजो हामीले अहिले 14औं पञ्चवर्षीय योजना सिद्धिएर 15औं सुरु भइसकेको स्थिति छ भनेको 70 वर्ष हामीले जुन डेभलपमेन्टको मोडेल अपनायौँ बाख्राको नस्ल विकासमा, त्यसले हिजो हामी जहाँ थियौँ त्यहीँ नै छौँ जस्तो भएको छ। बरु हिजोको अवस्थामा त हाम्रो आफ्नो रैथाने नस्ल थियो नि, हामीले त देख्न पायौँ नि त। तर अहिले हामी खोज्न थाल्यौँ भने मैले आफ्ना बच्चा बच्चीलाई, हाम्रा सन्ततिलाई चाहिँ रैथाने नस्ल देखाउँ भन्दाखेरि हामीले नभेट्ने स्थिति छ। कि त ती जमुनापारीसँग क्रस भइसकेका छन्, कि बारबारी, बिटल, अजमेरी, सिरोही, इभन इजरायलबाट ल्याएका इजरायली दामास्कस बाख्राहरूसँग क्रस भइसकेका पाठापाठीहरू अहिले गाउँभित्र छापछाप्ती छन्। र अहिले त पछिल्लो दिनहरूमा साउथ अफ्रिकाबाट र केही मात्रामा अस्ट्रेलियाबाट आयातित बोकाहरू, बोर जातका बोकाहरू र तिनका डेरिभेटिभ्सहरू, तिनका सन्ततिहरू हामी धेरै किसानहरूका बिचमा पाउँछौँ। भनेपछि अहिले हाम्रो रैथाने नस्लको बाख्राको स्थिति भयावह छ। भोलिको दिनमा कुनै पनि हिसाबले हजारौँ वर्षदेखि यो हाम्रो अहिलेको हावापानीमा हुर्किँदै आएको त्यो जिन एड्याप्ट भइसकेको जिन चाहिँ हराउने स्थितिमा छ। भोलि कुनै हिसाबले थोरै मात्रै पनि अहिलेको जलवायुमा अलिकति परिवर्तन हुने बित्तिकै या कुनै पनि एउटा रोगले चाहिँ रोग आउटब्रेक हुने बित्तिकै ती क्रसब्रेड पाठापाठीहरूले त्यत्तिकै आफूलाई रेजिस्ट गर्न सक्छन् त नसक्न सक्छन्। त्यसकारणले हामीले कुनै न कुनै हिसाबले रैथाने जातका बाख्राहरूको पकेट क्षेत्र पहिचान हुनुपर्छ। रैथाने जातका बाख्राहरूलाई एउटा चाहिँ उचित दानापानी, आहार विहार र खोरको व्यवस्थापन गर्दाखेरि कति हदसम्म उसको उत्पादन र उत्पादकत्व बढाउन सकिन्छ त्यसमा अनुसन्धान गरेर आफ्नो जात छुट्टै विकास गरि नै पर्छ। त्यो कुनै बोर जातको बाख्रा होइन, शुद्ध जसरी आफूले इन्डियाले जमुनापारी जातको आफ्नो बाख्रा विकास गर्यो, अजमेरी जातको विकास गरेको छ, सिरोही जातको, बारबारी बिटल जातका विभिन्न ठाउँमा बाख्राहरू विकास भए। हामीले कहिले हाम्रो जातको बाख्रा विकास गर्ने? हाम्रो खरीलाई अन्तर्राष्ट्रिय पशुपन्छी बजारमा हाम्रो खरी भनेर कहिले ब्रान्डिङ गर्ने? हाम्रो खरीको प्याटेन्ट हामी कहिले लिने? त्यसमा राज्य चिन्तित हुनु जरुरी छ। अझ त्यसमा पनि अहिले त तीन तहका सरकारहरू छन्, चाह्यो भने के हुँदैन भन्ने स्थिति छ। सरकारहरूले, सबै तहका सरकारहरूले जिम्मेवारी लिएर चाह्यो भने के हुँदैन। गण्डकी प्रदेश सरकारले लिन सक्छ, आफ्नो ठाउँ सुहाउँदो लिमे र पार्कोटे जातका भैँसीहरू छन्, भैँसीको कुरा गर्ने भने। बागमती प्रदेशले बाख्राको नस्ल विकासमा आफ्नो रैथाने जातको बाख्रालाई विकास गर्ने एउटा भिजन लिएर अगाडि बढ्न सक्छ। त्यस्तै स्थानीय जातका कुखुराहरूको संरक्षण र तिनको नस्लीय सुधार गर्ने हिसाबले अरू विकासे जातका पन्छीहरूको, पशुपन्छीहरूको लाई नभित्र्याइकन पनि आफ्नो विशुद्ध रैथाने जातको बाख्रा विकास गर्छौँ भनेर एउटा चाहिँ आफ्नो ड्रिम प्रोजेक्ट लिएर अब स्थानीय निकायहरू र प्रादेशिक र सङ्घीय सरकारहरू लाग्नुपर्ने स्थिति छ। कुनै न कुनै तहबाट सुरु नगरिकन हामी कहिले काहीँ पनि पुग्नेवाला छैनौँ, किनभने हामीले देखिसकेका छौँ 70 वर्षसम्म कट्दा पनि हामी तिनै गोठखोर सुधारका कुराहरू बाहिरबाट कहिले जमुनापारी, कहिले अजमेरी सिरोही, कहिले बारबारी बिटल हुँदै अहिले हामी बोर बोका आयात गर्ने उसमा छौँ। त्यो दिगो हिसाबले अझ सबै सर्वसाधारणले नबुझ्नु होला, जेनेटिक्सको विद्यार्थीको हिसाबले मैले भन्नुपर्दा त्यो दिगो हुन सक्दैन, किनभने दुईटा अलग अलग जातहरू मिसिएको त्यो एउटा सिन्थेटिक प्रजाति कहिले पनि शुद्ध हुन सक्दैन। क्रस गराएर हामी नयाँ जात निकाल्न खोज्छौँ भने कहिलेकाहीँ स्टेरिलिटीका कुराहरू, बाँझोपनका समस्याहरू आउन सक्ने देखिन्छ। अहिले पनि हामी भोग्दैछौँ। बोर बाख्रा, बोर बोका चाहिँ हो, त्यसबाट लागेका पाठापाठीहरू अत्यन्तै उनीहरूको वृद्धि दर बढी छ। कि हामीले कुनै दिन अर्को पाटोबाट हेरेका छौँ तिनीहरूको पहिलोपटक ब्याउने उमेर कति हो, त्यसलाई तुलना गरेका छौँ हामीले हाम्रो स्थानीय जातको बाख्राको पहिलोपटक ब्याउने उमेर। अर्को कुरा भन्ने भने हामी वृद्धि दर हेरेका छौँ, हामीले मृत्यु दर हेरेका छौँ त। हामीले अहिलेका क्रस ब्रेड पाठापाठीहरूको मृत्यु दरलाई हाम्रो स्थानीय पाठापाठीहरूको मृत्यु दरसँग तुलना गरेका छौँ, त्यो पनि छैन। हामीले उत्पादन लागत तुलना गरेका छौँ, हाम्रा किसानले गर्न लगाइएको छ, हामीले छैन। उत्पादन 300 ग्राम प्रतिदिन बढ्छ भनेर हामीले उहाँहरूलाई किसानलाई चाहिँ कन्भिन्स गरिराखेका छौँ, तर 300 ग्राम प्रतिदिन बढ्दैमा सबै कुराको हल त्यसले दिँदैन, किनभने हामीले एबोर्सन रेट हेरेका छौँ, तोइने दर हेरेका छौँ, हैन। यदि क्रस ब्रेड पाठापाठीहरूको तोइने दर र हाम्रा स्थानीय नस्लको माउको तोइने दर कुनै दिन तुलना गरेर हेरेका छौँ, त्यो छैनौँ। त्यस हिसाबले तुलना गरिनुपर्छ, सबै एङ्गलबाट तुलना गरेर बेस्ट कुन हो त भन्ने कुरा पहिलो त्यो अनुसन्धान गरिनुपर्छ, कुनै न कुनै ठाउँबाट गरिनुपर्छ। र सरकारको प्रायोरिटी, अबको सरकारको प्रायोरिटी एटलिस्ट अहिलेसम्म जे जे भयो, अब हरेक सरकारको प्रायोरिटी आफ्नो क्षेत्रका रैथाने जुनसुकै पशुपन्छी हुन्, पशुवस्तु हुन्, तिनको संरक्षण, तिनको उचित व्यवस्थापन, तिनमा नस्लीय सुधार गर्नु अत्यन्तै आवश्यकता छ। त्यो भयो भने भोलि हाम्रा सन्ततिले, आउने सन्ततिले हाम्रा आफ्ना रैथाने जातहरू देख्न पनि पाउँछन्, हाम्रा र ती जातहरू युग युगसम्म अहिले जसरी एड्याप्ट भएर बाँचेका छन् जुनसुकै हावापानीमा पनि, त्यो युग युगसम्म त्यो जिन चाहिँ रहिरहन्छ, मासिन जाँदैन र दूरकालसम्म चाहिँ ती नस्लहरू, रैथाने नस्लहरू चाहिँ जीवित रहन सक्छन्। हामी किसानका पनि कुराहरू सुन्दै आएका छौँ, एक ठाउँ मात्रै होइन, हामी देशभरिका विभिन्न क्षेत्रका किसानहरू का कुरा सुन्दै आएका छौँ। एउटा बाख्रामा काम गरिराखेको विद्यार्थी विज्ञको हिसाबले किसानहरू सम्पर्कमा आउनुहुन्छ, उहाँहरूको आफ्ना स्थानीय नस्ल र विकासे नस्लका बाख्राहरूप्रतिको उहाँहरूको बुझाइको बारेमा पनि हामीले अध्ययन गरिराखेका छौँ। कतिपय किसानहरू ब्लाइन्डली लाग्नुभएको छ, हामीलाई विकासे नस्लको विदेशी जातको बोका चाहियो उत्पादकत्व बढाउन, हामीलाई सरकारले राज्यले व्यवस्थापन गरिदिनु पर्यो भन्ने कुरा किसानहरूको छ। र कतिपय किसानहरू होइन, हामीलाई केही पनि चाहिँदैन, हामीले धेरै प्रयास गरिसक्यौँ, हामीले हाम्रा पहिलाका असफलताहरूबाट किन नसिक्ने भन्ने किसानहरू पनि हुनुहुन्छ। किनभने योभन्दा अगाडि अघि पनि भने विभिन्न परीक्षणहरू भइसकेका छन् बाख्राकै नस्ल सुधार र यसको उत्पादन र उत्पादकत्व बढाउनको लागि। अहिले कृषकहरू कतिपय अवस्थामा के पनि भनिराख्नु भएको छ भने उपभोक्ताको माग अनुसार त अहिले विकासे नस्लका बाख्राहरूले त्यो मागलाई त पुरा गरेको छैन नि। खसीको टाउको खाने, खसीको टाउको हेड बोइल खाने कल्चर छ, खसीको खुट्टाको सुप खाने कल्चर छ र एउटा परिवार बसेर चाहिँ 8-10 जनाको परिवार, 10-12 जनाको परिवार साथीभाइ जम्मा भएर 20, 25, 30 किलोको खसी काटेर, लोकल खसी काटेर खाने त्यो कल्चर छ भने हामीलाई अनि कान पोलेर खाने, जिब्रो पोलेर खाने, कलेजो, विभिन्न परिकारहरू छन् हैन, र भित्र्यासहरूको कुराहरू छ।
यदि यो परिकारहरूको लागि हामीले एकैचोटि त्यो उपभोक्ताको त्यो डिमान्ड पुरा गर्न सक्छौँ त, विकासे नस्लका बोकाहरू ल्याएर क्रस गराएर चाहिँ एकैचोटि 60, 70, 80 किलोका खसीहरूमा बजारमा ल्याउँदाखेरि हामीले त्यो उपभोक्ता वर्गको मागलाई हामी पुरा गर्न सक्छौँ त? सक्नेवाला छैनौँ। किसानहरू आफै भनिराख्नु भएको छ। किनभने हेड बोइलको लागि त हामीले 70 किलोको 80 किलोको खसी बनाउन त हाम्रो स्थानीय नस्लको 3वटा खसी पाल्दाखेरि 70-80 किलो पुग्छ। त्यो उपभोक्तालाई लक्षित गर्ने हो भने पनि हामी 3वटा टाउका हामीसँग उपलब्ध भयो नि। त्यसको साटो विकासे जातको त एउटा मात्र टाउको आउने भयो। 12वटा खसीका खुट्टा मार्केटमा आउने भयो, त्यसले उपभोक्ताको मागलाई पूर्ति गर्ने भयो। 80 किलोको खसी बनाएर त 4वटा खुट्टा त कतिवटा माग धान्छ। अङ्गहरू होइन, जिब्रो, कलेजो र भित्र्यांशहरूको कुरा छ। यी सबै सोच्ने भने किसानहरू अहिले होइन, हामीलाई त डिमान्ड त लोकल खसीकै छ नि, हेड बोइल खाने भएपछि एउटा एउटा खसी ल्याएर एउटा टाउको कतिजनालाई बाँड्ने भन्ने किसानहरू पनि त निस्किन थाल्नु भएको छ नि। कतिपय अवस्थामा अब त हामीले चेतिसक्यो, हामी त कसरी हुन्छ स्थानीय नस्लको पाल्छौँ, लोकल पाल्छौँ, बरु हामी त्यसको चाहिँ त्यसमा भ्यालु एड गर्छौँ। क्रस ब्रेड पाठापाठी लान्छ कसैले, अरू जातको बोकासँग क्रस गरेर जन्मेका पाठापाठीलाई मासुको उसमा लान्छ भने त्यसको एउटा दर हुन्छ। तर लोकल पाठापाठीलाई या खसी कसैले किनेर लान्छ भने हामी त्यसमा भ्यालु एड गर्छौँ, लोकलको हामी बढी प्राइस लिन्छौँ। त्यस हिसाबले पनि उहाँहरूले मुनाफा लिन सक्नुहुन्छ। हामीले हाम्रो भएको ब्रान्डलाई हाम्रो बजारीकरणको रणनीति के हो भन्ने कुरा किसानले पनि बुझिसक्नु भएको छ अहिले त। त्यो बजारीकरणको रणनीति मात्रै पनि हामीले किसानलाई त्यतातिर ओरिएन्ट गऱ्यौँ भने यो दूरकालसम्म दिगो हिसाबले चल्न नसक्ने एप्रोचभन्दा सधैँभरि युग युगसम्म चल्ने एप्रोच हामीले अपनाउनु पर्ने हुन्छ हैन। किसान अब त्यतातिर र एउटा ठुलो मास, किसानको ठुलो मास जो चाहिँ साना किसानहरू हुनुहुन्छ उहाँहरूको माग चाहिँ होइन हामीलाई स्थानीय नस्लको तर भरपर्दो ब्याडे बोका या बिउको रूपमा चाहिँ हामीलाई कसले सप्लाई दिन्छ त, त्यसतर्फ उहाँहरूको ध्यान गइराखेको छ। तर केही युवा किसानहरू जो चाहिँ व्यावसायिक हिसाबले पाल्न खोज्दै हुनुहुन्छ उहाँहरूको ध्यान भनेको मासु उत्पादन र उत्पादकत्व कसरी बढाउन सकिन्छ, त्यसको लागि विकासे जातको बोका कहाँबाट ल्याउन सकिन्छ भन्ने चासो चिन्ताले हिँड्नु भएको छ। र मेरो अहिलेसम्मको बुझाइ चाहिँ यो हो।